आफ्नो कति फोहोर छ नि हो। हेलो एभ्रीवान, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो एउटा अर्को भ्लगमा। छोरीको चप्पल खसेर बाटोमा, मम्मा चप्पल खस्यो भन्दा कि छोरी त्यो हामी पुगिसकेका छौँ। 3-4 दिन सन्चो थिएन मेरो छोरीलाई होइन, आज अलिक सन्चो भएर अनि आज म मेरो छोरीलाई स्कुल लिएर आएको छु। यसलाई चाहिँ पहिला निमोनिया भएको कारण, निमोनिया भएको थियो नानो, जब यो 9 महिनाको थियो त्यतिखेर यसलाई निमोनिया भएको कारणले यसलाई अलिकता चिसो चिसो लाग्ने बित्तिकै यसलाई बिरामी भइहाल्छ, सन्चो हुँदैन। 3-4 दिन बिरामी भएर अलिक सन्चो मानेर फेरि यसलाई म स्कुल लिएर आएको छु। र छोरीलाई म स्कुलभित्र लग्नेछु। तिमी चप्पल निकाल, चप्पल निकाल, चप्पल निकाल, तिमी ब्याग लिएर आउँछु है। ल हिँड। के भयो? के भयो? कहाँबाट ल्यायो गाई? छाडा गाई। खै गाउँ गाई? छाडा गाई हुन्? खोडी हाल्ने? ल, यी गाईहरूलाई त्यो भित्र बाँध्ने अरे, ती गाईले चाहिँ त्यो वनको यो पालेको घाँस खायो अरे यिनीहरूले। ल हेर यहाँ, यहाँ गाउँको आइमाईहरू सबै मिलेर यो भित्र हाल्ने रे, यो खोडीभित्र हाल्ने रे। ल गइहाल्यो बिचरा। खोइ गाउँलाई के हाल्नु बद्दा रहेछ भित्र, के हाल्नु पर्यो भित्र खालि? किन भित्र हाल्ला अरे? के यिनले के घाँस खायो कि धान खायो? अहिले चाहिँ भित्र बाँधिन्छ अरे अब बिचरा। हट। कतै हट। धम्की। जङ्गलतिर जाँदै घाँस दाउरा गर्न। यस्तै हो, जङ्गल जान्छ घाँस दाउरा गर्न। जङ्गल यस्तै छ मेरो बाटो। हाम्रो गाउँघरको बाटोमा यस्तो फुल बिहान्छ पुरा बाटैभरि होइन, यस्तो पुरा पर्खालको लागि यस्तो फुल बिहान्छ। यो चाहिँ गेट फुल। उकालो कस्तो उकालो आउँछ मेरो, गाह्रो हुन्छ। बिस्कुट किन्नु पर्यो। कति दूर आन्टी? कहाँ छ? जङ्गल कि खेत? आफ्नै खेत? आजको दिन चाहिँ शीतल छ होइन? मेरो बाटो छाड, मेरो बाटो छाड। गाईको घिउ पाइन्छ कि? बजी, गाईको घिउ छ? द घिउले क्या दियो भने हामी घिउ नखाउँ? अनि गाई घिउ किन्न यहाँ छ कि भन्नु त? के छ केटा? के हो? चिउरा। चिउरा घर कुटाइ आउनु कि किनेर ल्याइ आउनु? किनियो आधी केजी 500को, 1000 रुपियाँ केजी रहेछ। आधी किलो किनियो। अब चाहिँ आलुको पराठा खान राम्रो हुन्छ, कहिलेकाहीँ भात पनि राम्रो हुन्छ। हाम्रो गाउँघरतिर गाईको घिउ 1000 रुपियाँ केजी।
साम्राज्ञी, ए छोरी यता खेलिरहेको छ मेरो छोरी। यति हो ले घाँस बाख्राको जङ्गल त हुन्न त नि, जङ्गल ऊ हुन्न त नि, मच्छर हुन्न। म देखाउन चाहन्छु, हेर्नुहोस् त यो फुल मैले अस्ति नै असार 16 गते होइन मैले यो गुलाबको फुल यता सारेकी थिएँ। यता मैले हाँगा यो रोपेकी थिएँ, बोएकी थिएँ गुलाबको फुल। यो चाहिँ ओरेन्ज कलरको गुलाब हो, भन्दा होइन ओरेन्ज के अरे सुन्तला कलरको, यो चाहिँ सुन्तला कलरको जस्तो यसले कलरको फुल गुलाब फुल फुल्छ। मैले चाहिँ अस्ति नै 16 गते बोएकी, आज चाहिँ 27, आज चाहिँ 28 गते। हेर्नुहोस् त गुलाबले चाहिँ यसरी पात हालिसकेको छ। तर गुलाबको फुल चाहिँ यति चाँडै चाहिँ गुलाब फुलले हाँगा हाल्ने रहेछ, मलाई थाहा थिएन होइन। हेर्नुहोस् त गुलाबको फुल चाहिँ बर्खा महिना चाहिँ बुनु राम्रो रहेछ। 16 गते बोकेको, आज चाहिँ 28 गते नै गुलाब फुलले नयाँ पात हालिसकेको छ। हेर्नुहोस् त अब चाहिँ यो सायद केही महिनामा यो फुल पनि फुल्छ। मलाई चाहिँ यसरी ओरेन्ज कलर धेरै मलाई मनपर्छ। मेरो माइतमा चाहिँ पहिला यसको चाहिँ ठुलो रुख थियो, तर पछि चाहिँ खै के कारणले त्यो सुकिसक्यो। त्यही भएर चाहिँ मैले यो फुल बोकेको छु। अझ धेरै फुलहरू मैले कलेक्सन गर्न बाँकी नै छ। अब म जान्छु मिल, तपाईँहरूलाई म भेट्नेछु अरू कुनै नयाँ दिन नयाँ ब्लगमा। आजको लागि यति नै। आजको दिन चाहिँ यस्तै भयो गाइज होइन। हेर्नुहोस् यो गाउँ, यति धेरै गाउँ छ। म चाहिँ गाउँ लगेर मिल जाने हो। अनि अहिले चाहिँ अब 5 बजेको छ। कता कता बादल छ, कता कता पानी पर्ने जस्तो हुन्छ, के के हुन्छ। अब समय र मौसमको अब के भर हुन्छ होइन, भरै हुँदैन, कतिखेर के चेन्ज हुन्छ। मेरो भिडियो त्यस्तै भिडियो बनाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ त भन्नुहोला, तपाईँहरूलाई राम्रो लाग्छ भन्नुहोला। अनि मैले मेरो भिडियोमा के कस्तो सुधार गर्नुपर्ने हो त्यो नि मलाई भनिदिनु होला। किनकि मैले चाहिँ कन्टिन्यू भन्दा पनि अब म हप्ताको 2 या 3 वटा मैले भिडियो ल्याउने गर्छु। अनि के कस्ता मेरा कमजोरीहरू छन्, के कस्तो मैले सुधार गर्नु पर्ला त्यो तपाईँहरूले भन्दाखेरि मलाई अझ सजिलो हुन्छ। किनकि मैले चाहिँ आफ्नो हिसाबले भिडियो बनाउने गर्छु। तपाईँहरूले यसरी यहाँनिर चाहिँ यस्तो यस्तो छ, तपाईँ या तिमी यस्तो यस्तो गर्नु होला, यस्तो यस्तो भिडियो गर्नु होला, तपाईँको यहाँनिर सुधार गर्नुपर्नेछ भनेर भन्नु होला। अनि त्यही हिसाबले म आफ्नो सुधार गर्नेछु। तपाईँहरूको सल्लाह सुझाव माया नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। अनि मैले चाहिँ भिडियो यसरी तपाईँहरूको माया साथ सपोर्ट ल्याउने गर्छु भन्दै आजको लागि म यहीँ बिदा हुन्छु। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक गर्नुहोला। मेरो भिडियो यदि नयाँ साथी हेर्दै हुनुहुन्छ भनेपछि तपाईँ मेरो कमेन्ट, मेरो भिडियो फुल भिडियो हेरेर मलाई साथी बनाउनु होला। म पनि फुल सपोर्ट गर्नेछु। अनि भन्दै आजको लागि म यहीँ बिदा हुन चाहन्छु। तपाईँहरूलाई म भेट्नेछु नेक्स्ट भ्लग नेक्स्ट डे। आजको लागि बाई हुनुपर्छ। Hey guys.